दोस्रो राजाको पुस्तक 13 अध्यायको 1 देखि 25 पद। यहूदाका राजा अहज्याहका छोरा योआशको 23औं वर्षमा येहूका छोरा यहोआहाजले सामरियामा इजरायलमाथि राज्य गर्न थाले अनि तिनले 17 वर्ष राज्य गरे। अनि तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे र इजरायललाई पाप गर्न लाउने नबातका छोरा यारोबामका पापहरूको पछि लागे, तिनी तीबाट हटेनन्। तब इजरायलमाथि परमेश्वरको क्रोध दन्क्यो र उहाँले तिनीहरूलाई अरामका राजा हजाएलको हातमा र हजाएलका छोरा बेनहददको हातमा उनीहरूको जीवनभरि नै सुम्पिदिनुभयो। अनि यहोआहाजले परमप्रभुबाट निगाह पाउनका निम्ति खुबै बिन्ती गरे र परमप्रभुले तिनको बिन्ती सुनिदिनुभयो, किनकि उहाँले इजरायलमाथिको थिचोमिचो देख्नुभयो, किनभने अरामका राजाले तिनीहरूलाई थिचोमिचो गरेका थिए। तब परमप्रभुले इजरायललाई एकजना उद्धारक दिनुभयो, जसद्वारा तिनीहरू अरामीहरूको हातमुनिबाट उम्के अनि इजरायलीहरू पहिले झैँ आफ्ना पालहरूमा बसे। तर तिनीहरू इजरायललाई पाप गर्न लाउने यारोबामको घरानाका पापहरूबाट हटेनन्, तर तिनमा हिँडिरहे अनि त्यो अशेराको मूर्ति पनि सामरियामा रहिरह्यो। अरामका राजाले यहोआहाजका निम्ति 50 जना घोडचढी, 10वटा रथ र 10,000 पैदल सिपाहीलाई बाहेक अरू मानिसलाई बाँकी राखेनन्, किनकि उनले तिनीहरूलाई नाश पारेका थिए र तिनीहरूलाई झाँटी झाँटीकन धुलो सरह पारिदिएका थिए। अब यहोआहाजका बाँकी काम कुराहरू अनि तिनले गरेका सबै कामहरू र तिनको वीरता, के ती कुराहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि यहोआहाज आफ्ना पिता पुर्खाहरूसित सुते अनि उनीहरूले तिनलाई सामरियामा गाडिदिए अनि तिनको सट्टामा तिनका छोरा योआशले राज्य गरे। यहूदाका राजा योआशको 37औं वर्षमा यहोआहाजका छोरा योआशले सामरियामा इजरायलमाथि राज्य गर्न थाले अनि तिनले 16 वर्ष राज्य गरे। अनि तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। तिनी इजरायललाई पाप गर्न लाउने नबातका छोरा यारोबामका सबै पापहरूबाट हटेनन्, तर तिनमा हिँडिरहे। अनि योआशका बाँकी काम कुराहरू अनि तिनले गरेका सबै कामहरू र यहूदाका राजा अमस्याहसित लडाईँ गर्दाखेरि तिनले देखाएको तिनको वीरता, के ती कुराहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि योआश आफ्ना पिता पुर्खाहरूसित सुते अनि यारोबाम तिनको सिंहासनमाथि बसे अनि योआश इजरायलका राजाहरूसित सामरियामा गाडिए। अनि एलिशा आफ्नो रोगले बिरामी भए, जसले गर्दा उनी मरे। अनि इजरायलका राजा योआश उनी कहाँ तल झरे र उनको अनुहारमाथि झुकेर रोए र भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलको रथ र त्यसका घोडचडीहरू। अनि एलिशाले तिनलाई भने, धनु र काँडहरू ल्याऊ। अनि तिनले आफूसँग धनु र काँडहरू लिए। तब उनले इजरायलका राजालाई भने, धनुमाथि आफ्नो हात राख। अनि तिनले त्यसमाथि आफ्नो हात राखे। अनि एलिशाले राजाका हातहरूमाथि आफ्ना हातहरू राखे। अनि उनले भने, पूर्वपट्टिको झ्याल खोल। अनि तिनले त्यो खोले। तब एलिशाले भने, हान। अनि तिनले काँड हाने। तब उनले भने, परमप्रभुको छुटकाराको काँड, अरामबाट छुटकारा दिने काँड, किनकि तिमीले अपेकमा अरामीहरूलाई तिनीहरू सखाप नहोउन्जेल प्रहार गर्नेछौ। अनि उनले भने, काँडहरू ल्याऊ। अनि तिनले ती लिए। तब उनले इजरायलका राजालाई भने, भुइँमा हिर्काऊ। अनि तिनले तीनपल्ट हिर्काए र थामे। तब परमेश्वरको जनले तिनीसित रिसाएर भने, तिमीले 5-6 पल्ट हिर्काउनु पर्ने थियो, तब तिमीले अरामलाई सखाप नहोउन्जेल प्रहार गर्ने थियौ, तर अब तिमीले अरामलाई तीनपल्ट मात्र प्रहार गर्नेछौ। त्यसपछि एलिशा मरे र तिनीहरूले उनलाई गाडिदिए। अनि वर्षको सुरुतिर मोआबी दलहरूले देशलाई आक्रमण गरे। अनि यस्तो भयो, तिनीहरूले कुनै मानिसलाई गाड्दै गर्दाखेरि हेर, तिनीहरूले त्यस दललाई देखे। अनि तिनीहरूले त्यस मानिसलाई एलिशाको चिहानभित्र हालिदिए। अनि जब त्यो मानिस तल झारियो र त्यसले एलिशाका हड्डीहरूलाई छोयो, तब ऊ जिउँदो भएर आफ्ना खुट्टामा ठिङ्ग उभियो। यहोआहाजको जीवनभरि अरामका राजा हजाएलले इजरायललाई थिचोमिचो गरिरहे, तर परमप्रभु उनीहरूप्रति कृपालु हुनुभयो र उनीहरूलाई टिठाउनुभयो। अनि अब्राहम, इसहाक र याकुबसितको आफ्नो बाचाले गर्दा उनीहरूपट्टि फर्कनुभयो र उनीहरूलाई नाश गर्न चाहनु भएन, न त अहिलेसम्म उनीहरूलाई आफ्नो सामुबाट हटाउनु नै भयो। तर अरामका राजा हजाएल मरे अनि तिनको सट्टामा तिनका छोरा बेनहददले राज्य गरे। अनि यहोआहाजका छोरा यहोआशले ती सहरहरू हजाएलका छोरा बेनहददको हातबाट फिर्ता लिए, जुन सहरहरू चाहिँ बेनहददले तिनका बुबा यहोआहाजको हातबाट लडाईँ गरेर कब्जा गरेका थिए। योआसले उनलाई 3 पल्ट जिते र इजरायलका सहरहरू फिर्ता लिए। दोस्रो राजाको पुस्तक 14 अध्यायको 1 देखि 29 पद। इजरायलका राजा यहोआहाजका छोरा योआसको दोस्रो वर्षमा यहूदाका राजा योआसका छोरा अमस्याहले राज्य गरे। राज्य गर्न सुरु गर्दा उनी 25 वर्षका थिए अनि उनले यरूशलेममा 29 वर्ष राज्य गरे। उनकी आमाको नाम यहोअद्दिन थियो, जो यरूशलेमबाटकी थिइन्। अनि उनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे, तर उनका पिता दाउदले जस्तै त होइन। उनले आफ्ना बुबा योआसले गरेका सबै कामहरू अनुसार गरे, तर उच्च स्थानहरू हटाएनन्। मानिसहरूले अझै पनि ती उच्च स्थानहरूमा बलि चढाइरहे र धूप बालिरहे। अनि यस्तो भयो, जब राज्य उनको हातमा सुदृढ भयो, तब उनले आफ्ना ती सेवकहरूलाई मारे जसले उनका बुबा राजाको हत्या गरेका थिए। तर मोशाको व्यवस्थाको पुस्तकमा लेखिए अनुसार उनले ती हत्याराहरूका सन्तानलाई मारेनन्, जुन व्यवस्थामा परमप्रभुले यसो भन्ने आज्ञा गर्नुभएको थियो, छोराहरूका निम्ति बुबाहरू नमारिउन्, न त बुबाहरूका निम्ति छोराहरू नै मारिउन्, तर हरेक मानिस आफ्नै पापका निम्ति मारियोस्। उनले नुनको बेसीमा 10,000 एदोमीहरूलाई मारे र लडाईँ गरेर सेलालाई कब्जा गरे र त्यसको नाम योक्तेल राखे, जुन नाम आजको दिनसम्म छ। त्यसपछि अमस्याहले इजरायलका राजा कहाँ, अर्थात् येहूका नाति यहोआहाजका छोरा योआस कहाँ यसो भन्दै दूतहरू पठाए, आऊ हामी मुखामुख एक अर्कासित जुधौँ। तब इजरायलका राजा यहोआसले यहूदाका राजा अमस्याहलाई यसो भनी पठाए, लबानोनमा भएको एउटा काँडे झाङले लबानोनको देवदार कहाँ यसो भनी पठाएछ, तिम्री छोरीलाई मेरा छोरासित विवाह गरिदेऊ। अनि लबानोनमा भएको एउटा जङ्गली पशु त्यहाँबाट भएर गयो र त्यसले त्यस काँडे झ्याङलाई कुल्ची मिल्ची पार्यो। साँच्चै तिमीले एदोमलाई परास्त गर्यौ र तिम्रो हृदयले तिमीलाई घमण्डी तुल्यायो। यसैमा गर्व गर र घरमा बसिरह। तिमी किन आफ्नै हानिका निम्ति फुरफुर गर्छौ र तिम्रो र तिम्रो साथमा यहूदाको पनि पतन हुनेछ। तर अमस्याहले सुनेनन्। यसकारण इजरायलका राजा यहोआस माथि गए अनि यहूदाको बेतशेमेशमा तिनी र यहूदाका राजा अमस्याह मुखामुख एक अर्कासित जुधे। अनि यहूदा इजरायलको सामु हार्यो अनि उनीहरू हरेक आआफ्नो वासस्थानतिर भागेर गए। अनि इजरायलका राजा यहोआसले अहज्याहका नाति यहोआसका छोरा अमस्याहलाई, जो यहूदाका राजा थिए, बेतशेमेशमा पक्रे। अनि यरूशलेममा आएर तिनले एप्रेमको मूल ढोकादेखि लिएर कुनाको मूल ढोकासम्म यरूशलेमको 400 हात पर्खाल भत्काइदिए। अनि तिनले परमप्रभुको भवनमा र राजभवनका भण्डारहरूमा भेट्टाइएका सबै सुन र चाँदी अनि सबै भाँडाकुँडाहरू साथै बन्दीहरूलाई लिए अनि तिनी सामरियामा फर्के। अनि यहोआसले गरेका अरू बाँकी काम कुराहरू, तिनको वीरता र तिनले यहूदाका राजा अमस्याहसित कसरी लडाईँ गरे, के ती कुराहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि यहोआस आफ्ना पिता पुर्खाहरूसित सुते र इजरायलका राजाहरूसित सामरियामा गाडिए। अनि तिनको सट्टामा तिनका छोरा यारोबामले राज्य गरे। अनि इजरायलका राजा यहोआहाजका छोरा यहोआसको मृत्युपछि यहूदाका राजा योआसका छोरा अमस्याह 15 वर्ष बाँचे। अनि अमस्याहका अरू बाँकी काम कुराहरू, के ती कुराहरू यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि तिनीहरूले यरूशलेममा उनको विरोधमा एउटा षड्यन्त्र रचे अनि उनी लाकिसमा भागेर गए। तर तिनीहरूले लाकिससम्म उनको पछि पछि पठाएर उनलाई त्यहीँ मारे। अनि तिनीहरूले उनलाई घोडाहरूमाथि बोकाएर ल्याए अनि उनी यरूशलेममा उनका पिता पुर्खाहरूसित दाउदको सहरमा गाडिए। अनि यहूदाका सबै मानिसहरूले 16 वर्षका अजर्याहलाई लिए र तिनलाई तिनका बुबा अमस्याहको सट्टामा राजा तुल्याए। राजा अमस्याह आफ्ना पिता पुर्खाहरूसित सुतेपछि अजर्याहले एलत निर्माण गरे र त्यसलाई यहूदा कहाँ फिर्ता ल्याए। यहूदाका राजा योआसका छोरा अमस्याहको 15औं वर्षमा इजरायलका राजा योआसका छोरा यारोबामले सामरियामाथि राज्य गर्न थाले अनि तिनले 41 वर्ष राज्य गरे। अनि तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। तिनी इजरायललाई पाप गर्न लाउने नबातका छोरा यारोबामका सबै पापहरूबाट हटेनन्। परमप्रभु इजरायलका परमेश्वरले आफ्ना दास अर्थात् गत हेपेरबाटका अमित्तैका छोरा योना भविष्यवक्ताद्वारा बोल्नुभएको उहाँको वचनअनुसार तिनले हमातको पस्ने ठाउँदेखि अरबाको समुद्रसम्म इजरायलको सिमाना फिर्ता लिए, किनकि परमप्रभुले इजरायलको अति तितो दुःख कष्ट देख्नुभयो, किनभने कोही थुनिएको थिएन, कोही स्वतन्त्र थिएन, न त इजरायलका निम्ति कोही सहायक थियो। अनि आकाश मुनिबाट म इजरायलको नाम मेटाइदिनेछु भनी परमप्रभुले भन्नुभएको थिएन। अनि उहाँले योआसका छोरा यारोबामद्वारा तिनीहरूलाई बचाउनुभयो। अनि यारोबामका अरू बाँकी काम कुराहरू, तिनले गरेका सबै कामहरू, तिनको वीरता, कसरी तिनले लडाइँ गरे अनि कसरी तिनले दमस्कस र हमातलाई, जो यहुदाका थिए, इजरायल कहाँ फिर्ता लिए, के ती कुराहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि यारोबाम आफ्ना पिता पुर्खाहरू अर्थात् इजरायलका राजाहरूसित सुते अनि तिनको सट्टामा तिनका छोरा जकरियाहले राज्य गरे। प्रेरितको पुस्तक 18 अध्यायको 23 देखि 28 पद। अनि केही समयसम्म बसेपछि उनी त्यहाँबाट निस्के अनि क्रमैसँग गलातिया र फ्रिगियाका प्रदेशभरि सबै चेलाहरूलाई बलियो बनाउँदै हिँडे। अनि अलेक्जान्ड्रियामा जन्मेका अपोलोस नामका कुनै एकजना यहुदी एफेससमा आए, जो निपुण वक्ता र पवित्र शास्त्रहरूमा सामर्थी थिए। यी मानिसले प्रभुको मार्गको शिक्षा पाएका थिए अनि आत्मामा जोशिला भएर तिनले प्रभुको विषयमा कुराहरू ठिकसँग बोल्थे, तर तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। अनि तिनी साहससित सभाघरमा बोल्न थाले अनि तिनको कुरा सुनेर अक्विला र प्रिस्किल्लाले तिनलाई आफू कहाँ लगेर परमेश्वरको मार्गको अर्थ अझै ठिकसँग खोलेर तिनलाई बताइदिए। अनि जब तिनले पारी अखैयामा जाने इच्छा गरे, तब भाइहरूले चेलाहरूलाई उनीहरूले तिनलाई स्वागत गरून् भनेर उत्साह दिएर लेखे। तिनी आइपुगेपछि तिनले उनीहरूलाई धेरै सहायता गरे, जसले अनुग्रहद्वारा विश्वास गरेका थिए, किनकि तिनले येशू नै ख्रिस्ट हुनुहुन्छ भनी पवित्र शास्त्रहरूद्वारा देखाइ देखाइकन सामर्थ्यसित यहुदीहरूलाई खुल्लमखुल्ला निरुत्तर पारिदिए। प्रेरितको पुस्तक 19 अध्यायको 1 देखि 12 पद। अनि यस्तो भयो, अपोल्लोस कोरिन्थमा हुँदा पावल चाहिँ माथिल्ला भागहरूबाट भएर एफेससमा आइपुगे। अनि त्यहाँ उनले केही चेलाहरूलाई भेट्टाएर तिनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ तब के तिमीहरूले पवित्र आत्मालाई पायौ? अनि तिनीहरूले उनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीले सुनेका पनि छैनौँ। अनि उनले तिनीहरूलाई भने, तब तिमीहरू कसमा बप्तिस्मा भयौ त? अनि तिनीहरूले भने, यूहन्नाको बप्तिस्मामा। तब पावलले भने, मानिसहरूलाई यसो भन्दै यूहन्नाले साँच्चै पश्चातापको बप्तिस्माले बप्तिस्मा दिए, तिमीहरूले म पछि आउनुहुने माथि अर्थात् ख्रिस्ट येशूमाथि विश्वास गर्नुपर्दछ। अनि जब तिनीहरूले यो कुरा सुने, तब तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। अनि जब पावलले तिनीहरूमाथि हातहरू राखे, तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले भाषाहरूमा बोले र भविष्यवाणी गरे। अनि यी सबै पुरुष प्राय 12 जना थिए। अनि उनी सभाघरभित्र गए र परमेश्वरको राज्यको विषयका कुराहरूमा तर्क गर्दै र विश्वास गराउँदै 3 महिनासम्म साहससित बोले। तर जब कतिपय मानिसहरू कठोर भए र विश्वास गरेनन्, तर यस मार्गको विषयमा भिडको सामु खराब कुराहरू बोले, तब उनी तिनीहरूलाई छोडेर गए र चेलाहरूलाई अलग पारी कुनै एकजना टुरान्नसको पाठशालामा दिनहुँ तर्क गर्दै रहे। अनि यो कुरा 2 वर्षसम्म भइरह्यो। यसो हुँदा एसियामा बस्ने सबैले, दुवै यहुदीहरू र ग्रीकहरूले प्रभु येशूको वचन सुने। अनि परमेश्वरले पावलका हातद्वारा विशेष प्रकारका सामर्थ्यका कामहरू गर्नुभयो, यहाँसम्म कि उनको शरीरबाट रुमालहरू वा गम्छाहरू बिरामीहरू कहाँ लगिन्थे र रोगहरूले तिनीहरूलाई छोड्थे र दुष्ट आत्माहरू तिनीहरूबाट निस्कन्थे। भजनसंग्रहको पुस्तक 146 अध्यायको 1 देखि 10 पद। तिमीहरूले याहको स्तुति गर, हे मेरो प्राण, परमप्रभुको स्तुति गर। मेरो जीवनभरि नै म परमप्रभुको स्तुति गर्नेछु। ममा जीवन रहुन्जेल म मेरा परमेश्वरको स्तुति गाउनेछु। शासकहरूमाथि भरोसा नराख, न त मानिसको सन्तानमाथि नै राख। त्यससँग कुनै छुटकारा छैन। त्यसको सास निस्कन्छ, त्यो आफ्नो माटोमा फर्किजान्छ। त्यही दिन नै त्यसका कल्पनाहरू नष्ट हुन्छन्। त्यो मानिस धन्य हो जसको सहायता याकुबका परमेश्वर हुनुहुन्छ, जसको आशा परमप्रभु उसका परमेश्वरमाथि राखिएको हुन्छ, जसले आकाश र पृथ्वी, समुद्र र त्यहाँ भएका सबै थोकहरू बनाउनुभयो, जसले सदा सर्वदा सत्यता कायम राख्नुहुन्छ, जसले थिचोमिचोमा परेकाहरूको न्याय गर्नुहुन्छ, जसले भोकाएकाहरूलाई भोजन दिनुहुन्छ, परमप्रभुले कैदीहरूलाई मुक्त गर्नुहुन्छ। परमप्रभुले अन्धाहरूका आँखा खोलिदिनुहुन्छ। परमप्रभुले झुकेकाहरूलाई उठाउनुहुन्छ। परमप्रभुले धर्मी जनहरूलाई प्रेम गर्नुहुन्छ। परमप्रभुले परदेशीहरूलाई जोगाउनुहुन्छ। उहाँले टुहुरा र विधवालाई सम्हाल्नुहुन्छ, तर दुष्टहरूको मार्ग चाहिँ उहाँले उल्टाइदिनुहुन्छ। हे सियोन, तेरा परमेश्वर परमप्रभुले सदा सर्वदा पुस्ता पुस्तासम्म राज्य गर्नुहुनेछ। तिमीहरूले यहाँको स्तुति गर। हितोपदेशको पुस्तक 18 अध्यायको 2 र 3 पद। मूर्ख मान्छेले समझको कुरा होइन, तर आफ्नो हृदयको कुरा प्रकट गर्नमा आनन्दित हुन्छ। जब दुष्ट मान्छे आउँछ तब अपमान पनि आउँछ अनि अनादरको साथमा निन्दा आउँछ।